मितबा, हाम्रो घर यही हो?
यही त हो नि, सर्लक्क पारेर हाम्रो घर बाबु। अनि एउटा कुरो नढाँटिकन भन त, तिमीले त्यो जमिनदारको खल्तीबाट पैसा झिक्या हो कि होइन?
होइन हो मितबा, बाटोमा हिँड्दै थिएँ, झट्ट कोटदेखि कोटभित्र वात्त हात हालेको त पैसा भेटियो। अब मनैले मानेन, छोडौँ कि के गरौँ भयो, मैले त झिकेर हिँडिदिएँ। मितबा,
जमिनदारले भनेको कुरा त साँच्चीकै रहेछ, तैँले पैसा चोरेको रहेछस् नि त।
कहाँ मैले चोरेको हो र मितबा? अघि नै भनेको होइन तपाईँलाई मैले, मेरो मनले चोरेको भनेर।
ए ल भयो भयो, धेरै हल्ला नगर। अहिले यो जमिनदारले थाहा पायो भने उल्टो अर्को लफडा गर्छ क्या। नकरा, उसै त ब्याजको स्याज, स्याजको प्याज हालेर जमिनदारले हामीलाई यो अवस्थामा ल्याइसक्यो, अझ हल्ला गर्नुहुन्छ, चुप लाग। ए चन्द्रमती, चन्द्रमती, बाहिर निक्ल त नानी।
हजुर आए हजुर बा म।
अँ नातिनी, सर्लक्क पारेर तेरो मित भाइ हो। अस्ति मित बाले फोन गर्नुभएको थियो भनेर मैले तिमीलाई भनेको थिएँ नि, हो यही रहेछ। कहाँ कता हरायो भन भने गाउँतिर अलमल्लिएर बसेको रहेछ, मैले लिएर आएको। तेरो मित भाइ पर्छ यो।
हेर्दै चोर जस्तो छ, के भाइ भन्नु, दिउँसै घर फोरेर हिँड्ला जस्तो छ।
सर्लक्क पारेर के सोचेर बसे कि नातिनी? ल भित्र हिँड।
हजुर बा, के पनि सोचे छैन, म खाजा बनाउँछु है।
ल ल दिदी, साह्रै भोक लागेको छ, मिठो खाजा बनाएर लिएर आइहाल्नु त।
ल ल बाबु, तँ चिन्ता नगर, अब तँलाई दिदीले मिठो मिठो खानेकुरा भएर आनन्दले राखिहाल्छ नि, किन पिर गर्छस् त अब? सर्लक्क पारेर।
मैले बनाएको खानेकुरा खाएर त हेर्न भाइ, त कहिले घर जाँदैन, खानेकुरा पाक्नै लागिसक्यो, एकछिन बासँग कुरा गरेर बस है।
होइन नेताज्यू, यो जेठको गर्मीमा रुखमा चढ्दा पनि आनन्द आउने भने।
त्यही त टुल्के, अब यो जेठमा जेठ महिनाभरि पानी परेन, हपक्क गरिम भएर उकुस मुकुस भएको बेला यो रुखमा आनन्दले बसेर शीतल ताप्न नि कति आनन्द है।
त्यही त।
त्यही भएर टुल्के, अरू नेताहरूको र मेरोमा फरक छ। अरू नेताहरूका छोराछोरी अमेरिका, अस्ट्रेलिया, क्यानाडा गइरहेछन्। मेरो त छोरछोरी सरकारी स्कुलमा पढाएको छु। सरकारी स्कुलबाट राम्रोसँग पास गरेर सरकारी कलेज पढाएर आज सरकारी जागिर खान्छ। त्यही भएर टुल्के, आफू त रुखमाथि चढेर आनन्दले शीतल खाएर बस्ने हो, बुझिस्? कति आनन्द छ यहाँको नेचुरल मोरा।
नेताज्यू, तपाईँले किन संसदमा विपक्षी दललाई बोल्नै दिनुहुन्न? गजब छ बा। नेताज्यू, अब जाउँ न, अब अरू ठाउँमा कार्यक्रम छ, कति यहाँ रुखमा मात्रै बस्ने, झरौँ।
जाउँ त जाउँ, बाटा गफ गर्दै जाउँ न टुल्के।
हस्,
धेरै ठाउँमा काम पनि छ। ल
बिस्तारै है, लड्नु होला।
कस्तो गजब छ पो भन्छ यो केटो। ल सुन, अब म भन्छु, अब आफ्नै पार्टीको गृहमन्त्रीको मान्छे हुँदाखेरि पो आफूले गरेको भ्रष्टाचारको फाइल खोल्दैन, तर विपक्षी दलको मान्छे गृहमन्त्री भएको बेला त हात घडी लगाएर फाइल खोलेर ए च्याप समातेर जेलमा लगेर कुद्छ, अनिखेरि गएन इज्जत। त्यही भएर आफ्नै पार्टीको मान्छे गृहमन्त्री भएको राम्रो, अरू पार्टीको राखेर त के काम?
हुन त हो नेताज्यू, तपाईँको तलब जम्मा 30-40 हजार हुन्छ, त्यसमा पनि 25 हजार मेरै तलब छ, बाँकी र 15 हजार। अब काठमाडौँमा भाडामा बस्नुभएको छ, त्यसमा पनि फ्ल्याटकै 30-40 हजार तिर्नुभएको छ, मेरो र फ्ल्याटको गरेर लगभग 60-70 हजार तिर्नुपर्छ, आफ्नो तलबले त पुग्दैन। अनि तपाईँले घुस नखाए कसरी सम्भव छ भने नेताज्यू? अनि नेताज्यू, तपाईँले काठमाडौँमा घर चाहिँ किन नबनाउनु भएको? के अख्तियारले समाउँछ भनेर हो र?
त्यहाँमाथि तपाईँको सम्पत्ति नि धेरै छ।
त्यति मात्र कहाँ हो र टुल्के, श्रीमती दिनकै मासु भात लिएर भन्छ, अनि छोरो मोमो र चाउमिन मात्रै खान्छु भन्छ, अनि छोरीहरू त पिज्जा बर्गर नभए त मान्नै मान्दैन। त्यो मात्रै हो र दिनको 5000 त मेकअपलाई मात्रै खर्च गर्नुपर्छ छोरीहरूलाई, अनि त्यसै मोरा सकिन्छ त? त्यहाँमाथि श्रीमती बेला बखतमा डिजाइन डिजाइनको गहना चाहियो बुढा भन्छ, त्यो पनि ल्याइदिनै पर्यो। आफू नेता भएर के काम, पैदल हिँडेर दिन बिताउनु परेछ, अब आफ्नो जनताहरूकहाँ जानु परेछ, जनताहरूको गुनासो पनि सुन्नु परेछ, कति गाह्रो छ, त्यति पनि बुझ्दिनुहोस् त टुल्के मोरा।
अब जति कुरा गरे नि यस्तै हो नेताज्यू। अब लाग्यौँ,
जाउँ त जाउँ बाबु, गाह्रो छ बा।
फुल भए फुलिदिन्थे प्रिय, तर काँडा भएर फुल्न सकिन। अरू भए भुलिदिन्थे, तर तिमी भएर भुल्न सकिन। सोनिया, तिमी त मेरो खास मान्छे हौ नि।
तिमी त मलाई पहिलादेखि नै मन पर्थ्यौ। केटीले के भाउ दिउँ भन्ने ठाउँमा चाहिँ ठ्याक्कै नै तिमी नै बोल्न आयौ।
यत्रो बोलाउँदा जिस्काउँदा किन नबोलेको त तिमी? कसो त मेरो साथी आफैले उछिट्याएन, आखिर मेरै हुने रहेछौ नि।
ओइ केटा, के हो दिउँसै रामलीला पो गरेर बसेछ? पक जमिनदारलाई भनिदिन्छु, यसलाई ठोक।
तपाईँ नेता जस्तो मान्छे भएर हामी दुईजनाको बिचमा चाहिँ किन आउनु भएको?
मलाई तिमी साह्रै मन पर्यो क्या सोनिया, त्यही भएर आएको हामी।
तपाईँले मात्रै मन पराएर हुन्छ, मैले मन पराउनु पर्ने तपाईँलाई?
त्यसो होइन सोनिया, पहिला मेरो कुरा त सुन। यो मेरो पिए साह्रै असल पनि छ र अनि यसको तलब पनि मैले राम्रो दिएको छु। यदि त्यो लफङ्गोसँग तिमीले माया पिरती गाँसेर के फाइदा? त्यसले तिमीलाई लिपस्टिक किनिदिन सक्दैन, बिहान पनि चामल किनेर ल्याइदिन सक्दैन, बेलुका पनि ल्याउन सक्दैन। मैले भने सत्त मान, मेरो पिएसँग बिहे गर्यो भने त यसले त इमान्दार सहित पाल्छ तिमीलाई, बुझ्यौ? त सुर्ता नगर टुल्के, जमिनदारसँग राम्रोसँग कुरा गर्छु म, बुझिस्? तँ मेरो लुच्चा खेल्ने साथी हो के।
मामा, दिदीलाई त घर पठाइदिनु पर्यो। मलाई तपाईँको कस्तो न्यासो लाग्छ, म दुई चार दिन तपाईँसँगै बस्छु नि।
मैले त अस्ति नै भने त हो नि, तर मान्दै मानिनन्। अस्ति घर जाऊ, दुई चार दिन घर जाऊ, दुई चार दिनपछि फेरि आऊ, अनि फेरि घर जाऊ, कामसाम सक, अनि फेरि आऊ भने मान्दै मानिनन्। कता कता यो गाउँमा तिनको कोही केटासँग चक्कर छ कि जस्तो नि शङ्का लागेको छ हो नानी मलाई त भान्जी।
मामा, त्यो तोर्पे बाको मित छोराले नि मलाई अस्ति कसरी हेरेको छ, त्यसले मलाई फसाउला जस्तो छ।
त्यसले फसाउँछ, के फसाउँछ त्यसले? मैले त्यसको बाउलाई त ब्याजको स्याज स्याजको प्याज बनाएर हरिकङ्गाल बनाइसकेँ। त्यसले के फसाउँछ? मैले फसाइदिएको छु। अब त्यो त यहाँबाट निस्केर जान्छ।
मामा, तपाईँले ऋण दिने, घर जग्गा जमिन धितो राख्ने काम नगर्नुहोस्। अरूलाई रुवाएको धन सम्पत्तिले कहिले राम्रो हुँदैन। 10 नङ्ग्रा खियाएर कमाएको धन सम्पत्तिले त पुग्दैन, यस्तो काम गर्न छोडिदिइहाल्नुहोस् मामा।
ल ल भान्जी, घरै गएर कुरा गरौँ, हिँड।
ए केटा, जा जा, जमिनदार साहब आउँछन् कि हेर।
यतै यतै जमिनदार बाजे आए आए।
को के रे के रे के रे, कहाँ छ खोइ? को छ? देख्यौ भान्जी, तिम्रो दिदीको चल्दै गर।
यसले पक मम्मीलाई भन्नु।
आऊ जाऊ।
ए जमिनदार बा, ए जमिनदार साहब, बाहिर निस्किनु पर्यो, हामी त हिसाब किताब गर्न आएको।
हो जमिनदार साहब, हाम्रो हिसाब किताब कति छ देखाइदिनु पर्यो सर्लक्क पारेर।
के रे तेरो नातिनी हजुरबाउ त बल बाँधेरै चिच्याउँदै आएको छस् त।
हाम्रो हिसाब किताब गरिदिनु पर्यो, के कति छ। मेरो मिछोरो आइरहेछ, हिसाब किताब हेरेर आउनु भनेको छ, सर्लक्क पारेर हिसाब किताब गरिदेऊ।
मामा, उहाँहरूको हिसाब किताब गरेर पठाइदिनु, के कति भयो?
हरिओम हरिओम। नेताज्यू नमस्कार।
ओहो गणित बाजे नमस्कार। अनि गुरुबा कता पुगेर आउनुभयो त?
ए नेताज्यू, अहिले गुरुबा आउनुभएछ होइन, यही मौकामा मेरो बिहेको कुरो गरिदिनु पर्यो।
होइन, नेता र पिएको के खास खास खुसखुस कुरा गरिरहेको रहेछ, के कुरो हो मलाई भन्नु हुँदैन, म मिलाइदिन्छु नि।
गुरुबाले एकदम ठिक कुरा गर्नुभयो। यो केटो बिहे गर्छु भन्छ, यसो हजुरको मुठीमा कुनै केटीहरू छैनन् गुरुबा, यसको बिहे गरिदिनु पर्यो भने यो टुल्केको।
ए कुरो यसो पो, मेरो पेसै यही हो, सराते गरिदिने, बिहा गरिदिने, रुद्री गरिदिने, यही पेसा हो मेरो, म मिलाइदिइहाल्छु नि। टुल्के तिमी पिर नगर, तिम्रो बिहे पक्का।
ल जाउँ नेताज्यू अब। ल ल गुरुबा, यति काम चाहिँ मेरो गरिदिनु पर्यो, मैले हजुरमाथि विश्वास राखेको छु।
हरिओम हरिओम हरिओम। मैले भर्खर यहाँ झोला राखेँ, झोला छैन त, अनि कसले लगाएछ यहाँको झोला? ए बाबु पक्र पक्र, यहाँ मैले झोला राखेर सु गर्न गएको थिएँ, यहाँ झोला रहन्छ, तिमीले देख्यौ झोला?
आज त कतिलै झोलो फेला परे जस्तो छ, हेर्नु पर्यो के रहेछ। कट्टु गतिलो माल फेला पर्यो भनेको त त्यो गुरुबाउको कट्टु पो फेला परेछ। कति न खुसी हुँदै आएको त इस खाइस।
यो के आइपर्यो? के हो यो? के होला यसमा?
झोला त मित बुवाले भेट्टाएछ। अब बुढोलाई पङ्गु बनाउनु पर्यो। यसै त आफू पङ्गु बनाउने मान्छे हो, गाउँभरि सबैले यसले पङ्गु मात्र बनाउँछ भन्छन्। जानु पर्यो लुकेर, केही भन्नु पर्यो बुढालाई। हे मनुष्य, यो झोलामा अमूल्य वस्तु छ, तिमीले यसलाई खोल्यौ भने तिम्रो भाग्य नराम्रो हुनेछ।
यो के होला त? आकाशवाणी भएको छ त्यत्रो। अब यो घर लगेर खोल्नु पर्ला सर्लक्क पारेर। ओहो गुरुबा नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
यो झोला त मेरो हो नि।
कहाँ तपाईँको झोला हुनु नि, यो त मेरो झोला हो, यो त मेरो अमूल्य झोला। अनि रङ एउटै भयो भनेर यो तपाईँको झोला हो भन्ने के प्रमाण छ र? सर्लक्क पारेर। मेरो अमूल्य चिज भने त तेरिका सर्लक्क पारेर बुढेपा।
मेरो कट्टु पनि बहुमूल्य चिज भएछ, के गर्ने अरे।
होइन तोर बेबा, के को हल्लाहल्ली हुँदैछ यहाँ गुरुबा?
केही भएको होइन, केही भएको होइन नेताज्यू, केही भएको छैन, सर्लक्क पारेर।
नुहाइधुवाइ गरेर कट्टु लिएर आइरहेको थिएँ, अनि पिसाब हेर्नु मन लाग्यो, डिला राखेर गएको थिएँ। आउँदाखेरि त झोलै गायब। कसले ल भने त तोर्पेपाले बोकेर हिँडेछ। त्यसैकै गथन गरेर देखाएको।
तिमीले गुरुबाको कट्टु चोरेकै हो त तोर्पेबा, त्यही पनि चिसो कट्टु।
ए नेताजी, अस्ति जमिनदारको पैसा हरा भनेको थियो, कतै यी तोर्पेबाले त चोरेनन्? मलाई त शङ्का लाग्यो, यसको सत्य तथ्य छानबिन गर्नु पर्यो नेताजी।
त्यही त, यसको बारेमा चाहिँ छानबिन गर्नै पर्यो। के हो बुढो?
म सोझो मान्छे भनेर हेप्या तैँले नेताको नोकर भएर खुब आफूले चाहिँ ठुलो काम गरे होला, नेताको नोकर भएर सर्लक्क पारेर।
ए नेताज्यू, होइन तोर्पेपाले नचोरे भए के यो गाउँमा भूत आयो त?
त्यही त,